ल साथीहरू, पुलाउको लागि चाहिँ मैले यहाँ घिउ राखेको छु है। अबदेखि चाहिँ यसमा चाहिँ म अलिकति जिरा राख्छु साथीहरू है। जिरा राख्यो भने चाहिँ अलिकति बास्ना आउँछ कि जिराको है। अनि यो सँगसँगै साथीहरू म जिरा डराउँदिनँ, ड्राई फ्रुट झ्याममा राखिदिएँ हेर्नु है। अब यसलाई एकछिन भुट्छु। अनि यो अलिकति साथीहरू ड्राई फ्रुट चाहिँ मैले चाहिँ मजाले भुटेँ। अनि त्यसपछि अलिकति चाहिँ चामल राखेर, अलिकति चामल राखेँ है। अनि त्यसपछि अलिकति चिनी राखेँ साथीहरू मैले यसमा मात्र चलाउने। पहिले चाहिँ यो चामललाई चाहिँ मजाले भुट्छ साथीहरू है। म क्यामेरा पनि कहाँ कहाँ गयो कि एउटा हातमा क्यामेरा होइन एउटा हातमा चलाउने यस्तै हुन्छ क्या। कोहीले चाहिँ यसलाई मजाले भुट्छ साथीहरू, अनि भुटेर पानी हाल्छ है। तर मैले चाहिँ यो अलिकति हतार भएको भएर भुटेन कि। भुटे पनि मिठै हुन्छ, नभुटे पनि मिठै हुन्छ साथीहरू होइन। पुलाउ आफ्नो आफ्नो बनाउने तरिका हो। अब म चाहिँ यसलाई चाहिँ भुट्दिनँ, किनभने अब पाहुनाहरू आउने बेला भयो, किनभने मैले यो तरकारीहरू हटकेसमा नै खनाउनु पर्ने छ कि साथीहरू है। त्यही भएर चाहिँ समय भएको बेलामा चाहिँ मैले नि हल्का भुट्छु साथीहरू, हल्का रोस्ट गरेर चाहिँ पानी हाल्यो भने अलिकति खोइ फ्लेभर त त्यही होला साथीहरू होइन, तर डिफ्रेन्ट भयो जस्तो लाग्छ, के हो है मलाई पनि थाहा छैन। ल उफ थाकियो साथीहरू। ल हेर्नु पुलाउ यस्तो राम्रो भएको छ है, पुलाउ रेडी। अब आगो मारिङ है। अब एकछिनमा यो चुलो सफा गर्छु साथीहरू। पहिला चाहिँ म चाहिँ त्यो रसभरीको तयारी गर्नु पऱ्यो कि होइन। साथीहरू म त भिडियो बनाउनै बिर्सेछु हेर्नु है। खानेकुरा यत्रो पकाएको थियो, यो सबै मेरो भदैनी, मेरो दिदीबहिनी, मेरो सोल्टिनीहरू सबैले खायो। यता हेर भिडियो बनाउनै बिर्सेछ गाँठे है। कस्तो योलाई त झन् मैले यत्रो साँप्रा दिएको थियो, खिच्नै बिर्सेछ भाइ। ऊ त्यता नि साँप्रा हेर्न, ऊ त्यता नि साँप्रा समातेछ है। ए आमा भिडियो खिच्नै बिर्सेछ भाइ। ए यहाँ पुलाउ बनाएको थियो साथीहरू। ए यता मेरो छोरी आफै हाल्ने खाने है, के हाल्न मन खा। ल यतै मेरो भदैनी, मेरो बहिनी, मेरो छोरीहरू ल खा है, आफै हालेर खा है। म त थाक्यो, म त एकदम इरिटेट भयो त थाकेर।
त्यसै हुन्छ बहिनी, बुहारी हुनु।
के को त बुहारी भनेछस् त, अब म त यो घरको साउनी हो। त्यो दिदीहरू चले ह, अनि त्यो चल्ने बित्तिकै त्यो दुइटा बच्चा डराउँछ कि। ए मेरो गालु दिदी आमा कुकुरलाई भात दिने भनेको म त यस्तो हल्लिन पनि सकेको छैन, यस्तो औडा भएको छ है। अहिले यहाँ सबै जताततै झोलै झोला गुल्टेको थियो कि साथीहरू भुइँमा। मेरो चेलीबेटीहरूले ल्याइदिएको पाहुर अथवा कोसेली के के रहेछ भनेर सबै निकाल्दै हेरेको त साथीहरू यहाँ हेर्नु। मैले उनीहरूलाई केही नलिकन आउनु भनेको है, यस्तो बोकेर आएको। ऊ त्यतातिर बिस्कुटहरू छ है, यति रह्यो मासु, अचार, यहाँ कुकुला भात छ, त्यहाँ दुध छ साथीहरू 4 लिटर है। अब यहाँ कुकुला भात दिन्छ, यहाँ थाल निकालेको, पहिला झाडु बढाल्छु भनेको साथीहरू। बनाना हेर्नु, स्याउ, ड्रागन फ्रुट है। यहाँ आयो। यो चाहिँ मेरो दिदीले घरको ल्याइदिएको, यो चाहिँ किनेर ल्याएको, अब कसले लिएर आयो है चेलीबेटीहरूले। यहाँ टक्को पाए, यो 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 है, यो र यो त पहिल्यैबाट थियो यहीँ बिचरा। एउटा एउटा गुड्डु। यो ड्रागन फ्रुट चाहिँ मेरो आमाले ल्याइदिएको। अब यो सेटअप चाहिँ साथीहरू म अहिले यत्तिकै राख्छु, भोलि चाहिँ फेरि मेरो फुपू पुस्नाहरू आउनुहुन्छ, त्यही भएर अलिकति ठाउँ खुल्ला राख्नु पऱ्यो है, यत्तिकै राखिदिन्छु। झाडु बढाउँछु साथीहरू है। यो बिहान स्कुल गएको थियो, भात खान आउन पाएको थिएन नि त, अनि आउने बित्तिकै ल भात खान्छु भन्थ्यो। अनि मैले चाहिँ अब अन्धकार छ साथीहरू है, बत्ती बाल्नु पऱ्यो। अनि मैले चाहिँ अनि अहिले चाहिँ पुलाउ चाहिँ अब छैन, थोरै मात्र छ, यति मात्र छ साथीहरू, यत्रो यो भोलि पुलाउ थियो है।
अब म कुकरमा भात पकाइदिन्छु अनि खाने भनेर यसलाई कुरेछु, कतिखेर खाने कतिखेर खाने भन्छ है। कामहरू सब भ्याएँ है, स्याटसिट। अबदेखि चाहिँ जस्ट डगको चाहिँ यो भाँडाहरू धुन बाँकी छ। अब यो भाँडा धोएँ साथीहरू है, अनि त्यसपछि भात बसाल्छु किनभने चुलो यहीँ छ कि। ल है, मेरो भदा केटालाई चाहिँ अति मिठो भयो अरे। ल भन त, रिभ्यू देऊ त फुपूको। ओ my God, के हो यस्तो एकछिन पख त, अनुहार त अनुहारै नदेखेछ। ल साथीहरू, अहिले चाहिँ 8 बजेर 40 मिनट गइसक्यो, काम सबै भ्यायो साथीहरू है। भात लोकल चामल पकाइदिएको, मेरो भदालाई चाहिँ एकदम मिठो भयो अरे, ऊ खाएको खाइछ। भन त के भयो अरे?
एकदम मिठो भयो।
एकदमै मिठो भयो अरे मेरो भदालाई। अब मेरो भदालाई अब दही दिने भनेको है, म एकदम अल्छी लाग्यो कि साथीहरू। अब पुसैजी चाहिँ अब खाएर अब उता गइसक्नु भएको छ। मैले नि अलिकति हालेको थिएँ, एउटा विङ्स हालेको थिएँ, खाना त अघि 5 बजे खाएको नि त, मैले नि अलिकति यति चिसो त्यो पुलाउ, अनि अहिले चाहिँ तातो खानु पर्यो यति हालेको, एउटा डल्लो खाएँ, एउटा डल्लो गोरेला राख्दैछु, अलिकति मासु राखिदिएको छु है। अब भिडियो त बनाइयो साथीहरू है, मैले आजको र अस्ति 2 दिन अगाडिको चाहिँ भिडियो चाहिँ मर्ज गरेर चाहिँ म राख्नेछु है, किनभने त्यो भिडियो चाहिँ एकदमै छोटो हुनेछ है। त्यो भिडियो के हुनेछ भन्दाखेरि चाहिँ मेरो घरमा कति कति मैले काम गर्यो भनेर सम्झिनको लागि चाहिँ भिडियो बनाउँछु कि मैले होइन, घरको साफसफाइको। अनि त्यही भएर चाहिँ त्यो घरको झाडु फालेको भिडियोहरू छ है, पहिला कस्तो जङ्गल थियो र अहिले कस्तो भएको छ त्यो म तपाईँहरूलाई देखाउनेछु त्योमा है, र आजको राख्नेछु है। अब यस्तै हो साथीहरू, आज पनि हेर्नु बिहानबाट मैले भिडियो आजको सिङ्गल डेको बनाउँछु भन्ने सोचेको थिएँ है, तर काममा त्यत्रो 25-30 जना मेरो चेलीबेटीहरूलाई खाना बनाएर खुवाउँदाखेरि त भिडियो खिच्नै नभ्याएको छ साथीहरू। धन्न उनीहरू भात खाइराख्ने बेलामा चाहिँ मैले ठ्याक्क सम्झेर खिचिहालेको थियो अलिकति पनि के। अनि बिहान पकाउने बेला पनि स्टार्टिङमा खिचेको, पछि त बिर्सेछ। पुलाउ बनाएको भिडियो बनाइदिन्छु तपाईँहरूलाई भनेको त बिर्सेछ साथीहरू। पुलाउ पनि यस्तो दामी भएको थियो साथीहरू है, यति मिठो भएको थियो। त्यत्रो ठुलो 2 किलो चामलको पुलाउ त च्याम भ्याएको चेलीबेटीहरूले है। 4 माना सादा भात 2 किलो त्यो उस बनाएको थियो मैले, च्याम भ्याएको। अनि अहिले पनि भदा केटालाई चाहिँ लोकल चामल बनाइदिएँ है। अनि साथीहरू अर्को कुरा चाहिँ खोइ अब भिडियो त खिचिराखेको छु है, अब यो अपलोड हुन्छ हुँदैन थाहा छैन, किनभने बिहानबाट चाहिँ मेरोमा फेसबुक नै चलेको छैन, टिकटक नै चलेको छैन है, मेसेन्जर चलेको छैन, र अहिले चाहिँ अहिलेको यो अवस्थामा चाहिँ वर्ल्ड लिङ्क पनि चलेको छैन है, यहाँ टिभीमा केही पनि चलेको छैन। त्यही भएर भिडियो चाहिँ खिचेको छु, अपलोड भयो भने चाहिँ अपलोड गरिहाल्छु है। ल आजको दिन यस्तै भयो साथीहरू, आज शुक्रबार, बेस्ट शुक्रबार भयो। अब भोलि पनि अब थोरै छ पाहुनाहरू, आउने नआउने फिक्स छैन, तर म खाना बनाउँछु है। गुड मर्निङ साथीहरू, आज चाहिँ स्याटरडे हो है। मैले चाहिँ हिजो चाहिँ चेलीबेटीहरूलाई दुधवाला चिया खुवाउनु पऱ्यो भनेर 2 लिटर दुध किनेर लिएर आएको थिएँ। अलरेडी यहाँ 1 लिटर पनि थियो है, त्यही 1 लिटरमा चाहिँ त्यो 2 लिटर दुध हालेर पकाएको त साथीहरू त्यो खै के पसेछ है, दिउँसो खानासाना गर्ने बेलामा दुधै फाटिगयो कि बेलुका पकाउने बेलामा। अनि त्यही भएर त्यसमा चाहिँ अलिकति फेरि कागती हालेर चाहिँ मैले चाहिँ यसरी छानेर राखेको थियो। आज चाहिँ यसको चाहिँ म रसबरी बनाउँछु भनेर है। आज शनिबार हो, आज पनि पाहुना छ साथीहरू मेरो है, मेरो बुढाको फुपू पुसैहरू आउँदैछ। र हिजो चाहिँ मैले साइल दिदी र कान्छी दिदीलाई नि बोलाएको थिएन, किनभने हिजो शुक्रबार बच्चाहरू पनि आउन खोज्छ नि त, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ बोलाएको थिएन, आज बोलाएको छु है। मेरो चाहिँ खाना चाहिँ लगभग सबै बाँकी छ त्यो साथीहरू। अबदेखि चाहिँ पुलाउ मात्र बनाउनु बाँकी छ, दाल उमाल्दैछु। यो चाहिँ अघिदेखिबाट मैले यो मारेको कि अहिले बनाउनु पऱ्यो भनेर। अनि अब पुलाउ बनाउने बेलामा चास्नी पनि बनाएर यो चाहिँ म बनाउँछु है। म चाहिँ आज के के पकाएको छु भन्दा साथीहरू, यहाँ अलिकति घिरम्ला र खसीको मासु पकाएको छु है, कसैले खान खोज्यो भने भनेर। अनि यता चाहिँ दाल बनाउँदैछु र यता चाहिँ बटर चिकन बनाएको छु है साथीहरू।
ल अबदेखि चाहिँ दाल पनि पाक्यो साथीहरू। अब म चाहिँ पुलाउको तयारी गर्छु है। पुलाउको लागि चाहिँ साथीहरू मैले यहाँनिर भर्खर चामल धोएर राखेको छु, नेवारी भोज। ल मेरो छोराछोरीहरू यहाँ आयो, ल भात खान अब। ल हाई गर, चाउ गर।
उता हाल।
उता हाई गर।
लास्टमा दिनु मात्र। म त रातिमा चाहिँ के भयो त?
छिटो भात दिउँ अब, भात र चिची दिउँ।
उहाँ अहिले राति भएको छ।
हँ,
ओ रातिको कति? रातिको
यो अमेरिका बोर्डरमा नि।
होइन
12-1 बजी होला।
12:30 यता भइरहेछ भने उहाँ 12 बजे छ होला।
यहाँ बस्नु नदे है, उता उता खिच्छु, यसलाई नखिच्रे के। ल साथीहरू, आजको खाजा है मेरो साथीको रेस्टुरेन्ट कोजीमा है, मन्द पुलको।
कति समय छुने हो?
कति मिनट भयो?